नमस्कार अनि सम्पूर्णमा शुभ दिन भन्न चाहन्छु। म वकिल पुन मगर रोल्पाबाट। यहाँहरूको माझमा आज म नेटवर्क समस्याका कारण लाइभ रूपमा आफ्ना महत्त्वपूर्ण कुराहरू भन्न सकेन। सदा झैँ थोरै भए पनि हजुरहरूबाट केही ज्ञान लिउँ र केही ज्ञान दिउँ भन्ने कुरा कता कता लागेको छ र लागिरहन्छ पनि। धेरैजनासँग आफ्नो समस्या अथवा आफूसँग भएका कुराहरू बाँड्न पाए थोरै भए पनि खुसी मिल्दो रहेछ। त्यसैले मित्रहरू, सपना देख्नलाई महान बन्नु पर्दैन, महान बन्नलाई सपना देख्नुपर्छ भनिन्छ। त्यसले गर्दा जीवनमा सधैँ चाहिँ एउटा भनाइ छ। आज मात्रै मैले फेसबुकमा भेटेको कुराहरू हजुरमा सेयर गर्दैछु। मोती चौधरी म्याम लेख्नुहुन्छ, त्यो मनको किताब जसलाई खोल्नुहोस्, जसले तपाईँको मनको किताब पढेर बुझिदिन्छ। साँच्चीकै कति महत्त्वपूर्ण कुरा छ। जसलाई त्यो मनको किताब खोल्न जरुरी छ कि जसले बुझिदिन्छ र बुझ्न सकोस् भनेर। त्यस्तै गरी आज अर्को कुरा म एउटा फेसबुक पेज मार्फत भेटेको कुरा म भन्दैछु। अप्रिल 29 तारिकमा हाम्रो सन्तोष कार्की मोसु सरले लेख्नुभएको महत्त्वपूर्ण कुरा, बेला बेला उहाँले एकदमै सबैलाई काम लाग्ने, सबैले बुझ्न सक्ने कुरा लेख्नुभएको हुन्छ। त्यो कुरा आज उहाँको कुरामा म त्यो कुरा भन्न गइरहेको छु, पढ्न गइरहेको छु। उहाँको कुरा म जस्ताको तस्तै हजुरहरूमाझ साभार गर्न चाहन्छु। शङ्का भन्ने टपिकमा, शीर्षकमा छ। आज बिहान खाना खाँदा पहिलो गाँस खाना खाएँ, स्वाद आएन। फेरि अर्को गाँस खाएँ, त्यसमा पनि स्वाद आएन। मन छटपटाउन थाल्यो, कोरोना लागेको शङ्का भयो। खानामा स्वाद हराउनु पनि कोरोना लागेको एउटा लक्षण हो रे भनेर भनिन्छ। के गरौँ कसो गरौँ भइहाल्यो। आमालाई हतारिँदै बोलाएँ, खानामा स्वाद नभएको कुरा सुनाएँ। आमाले पनि मेरै थालको खाना खानुभयो। उहाँ पनि अचम्म पर्नुभयो। उहाँले पनि स्वाद थाहा पाउनु भएन। फेरि बुवालाई बोलाएर सुनाएँ, बुवाले पनि चाख्नुभयो, उहाँलाई पनि स्वाद आएन। हामीलाई कन्फर्म भयो कि हाम्रो कार्की परिवार सबैलाई कोरोना लागेछ। हामी तुरुन्तै नजिकको हस्पिटलमा कोरोना टेस्ट गर्न गयौँ। त्यही तनावले होला रिजल्ट नआउन्जेल कसैलाई केही खाना रुचि भएन, भोकै बस्यौँ भन्नुहुन्छ। हेर्नुहोस् त, यो कुरा कति महत्त्वपूर्ण कुरा छ, कति धेरै सबैले एउटा चासोको विषय छ, सबैले चासो लिनुपर्ने विषय छ। अघि भर्खर मात्रै आमाले हसिलो पारामा हाँस्दै भन्नुभयो, खानाको स्वाद हराएको होइन, मैले तरकारीमा नुन हाल्न भुलेको पो रहेछु। हेर्नुहोस् त, उता कोरोना टेस्ट पनि हामीले गरिसक्यौँ, त्यसपछि यता उहाँले आमाले नुन हाल्न बिर्सिनु भएको रहेछ भने समस्या त त्यहीँनिर खड्किहाल्यो। त्यसैले यो काल्पनिक कहानी यथार्थ व्यवहारमा लागू हुन सक्छ मित्रहरू। बिरामी हुनुको अर्को रहस्य हुन सक्छ, तर हाम्रो मानसपटलमा, हाम्रो सोचाइमा भयानक छाप परेको हुनाले साधारण रुगाखोकी पनि, साधारण ज्वरो पनि अनि रिङ्गाटा लाग्दा पनि कहिलेकाहीँ हामीलाई त्यो स्वाभाविकै हो। पृथ्वीलाई पनि यो खालको मौसम चेन्ज हुँदै गर्दा कहिले बादल लाग्छ, कहिले पानी पर्छ, कहिले हावाहुरी चल्छ त कहिले टन्टलापुर घाम हुन्छ। पृथ्वीमा पनि मौसम परिवर्तन हुँदै गर्दा हामीले त्यही कोरोना हैन, त्यही कोरोनाकै कुरा गरिरहँदा के हुन्छ त भन्दा कतिपय कुराहरू हामी आफैले बुझ्न नसकेको कुरा के हो त भन्दा साधारण रुगाखोकी, ज्वरो र रिङ्गाटा लाग्दा पनि कतै तर्सेर उल्टो उपशङ्का आउन सक्छ मित्रहरू। हाम्रो शरीर हो, नुन पानीको शरीर भनिन्छ, माटो पानीको शरीर हो भनिन्छ। त्यो शरीरमा आउनुपर्ने कहिलेकाहीँ यसो हात खुट्टा दुख्नु, कहिलेकाहीँ सामान्य रुगाखोकी लाग्नु मौसम चेन्जका कारण पनि हुन्छ। त्यसले गर्दा हामी अनावश्यक शङ्काले त हामी कतै कोरोना टेस्ट गर्न गएको त छैनौँ। कोरोनाप्रति कुनै एउटा नराम्रो दृष्टिकोण लगाएर अथवा त्यो चाहिँ आफूले सानो बिरामी हुँदैमा हामी त्यसरी गएको त छैनौँ। हामीलाई वनको बाघले भन्दा मनको बाघले कतै खाएको त छैन। त्यसैले साधारण कुरामा पनि गहिरो सोचेर तनाव नबढाउन हुन अनुरोध गर्दछु, किनकि यो जोक्सले दिन खोजेको शिक्षा यही हो मित्रहरू भन्नुहुन्छ उहाँ। त्यसले गर्दा साथीहरू, आजको पोस्ट कस्तो लाग्यो? मेरो पोस्ट पढिदिनु भएकोमा धन्यवाद भन्नुभएको छ। तपाईँ यस्तो खाले लेखहरू अथवा यस्ता खाले कुराहरू सुनाउन म दैनिक रूपमा समयले साथ दिएसम्म म सबैलाई बाँड्ने नै छु मित्रहरू। त्यसले गर्दा यदि मेरो यस्तै कुराहरू अथवा मेरा महत्त्वपूर्ण भनाइहरू अथवा महत्त्वपूर्ण कुराहरू यदि हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल वकिल मगर छ, युट्युब च्यानलमा गएर लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु, किनकि समय कसैको बसमा छैन मित्रहरू। समयले जे चाह्यो त्यो हुन्छ भनिन्छ, तर समयलाई हामीले बनाउने हो। त्यसले गर्दा हामीले हामीलाई बनाउने हो, हामी कस्तो हुने भन्ने कुरामा। त्यसले गर्दा यहाँहरू सम्पूर्णलाई शुभ दिन। फेरि पनि हजुरहरूमाझ उपस्थित हुनेछु। हवस् त, नमस्कार, शुभ दिन।
भन।